नागरिकलाई स्वस्थ बनाउने उद्देश्यले निर्माण गरिएको बुटवलको यो खुला व्यायामशाला अहिले आफै उपचार खोजिरहेको छ। सर्वसाधारणलाई निशुल्क व्यायाम सुविधा दिन लाखौं रुपैयाँ खर्च गरेर बनाइएको बुटवल 19 को यो व्यायामशाला संरक्षणको अभावमा अलपत्र परेको हो। व्यायामशाला घाँसे मैदान बनेको छ। अधिकांश उपकरण प्रयोग गर्नै नसकिने अवस्थामा पुगेका छन्। कतै उपकरणमा खिया लागेको छ, कतै पाटपूर्जा झरेका छन्, कतिपय उपकरण पूर्ण रूपमा काम नलाग्ने बनेका छन्। नागरिकको स्वास्थ्य सुधार्ने उद्देश्यले बनाइएको व्यायामशाला बेवारिसे संरचनामा परिणत भएको छ।
युवाहरूलाई चाहिँ यसको जिम्मा दिइएको थियो। पहिला युवाहरूकै सक्रियतामा यो काम भएको थियो। पछि चाहिँ यो चाहिँ अल्पत्र रहेको छ। यो चाहिँ बजेट नेपालमा खास गरी बजेटको यो सदुपयोग गरेको देखिँदैन।
व्यायामशाला 5 वर्ष अघि बुटवल उपमहानगरपालिकाले बनाएको हो। प्रत्येक वडामा पार्क र खुला व्यायामशाला विस्तार गर्ने योजना अनुसार व्यायामशाला बनेको हो। तर निर्माणपछि संरक्षण र नियमित अनुगमनमा कमजोरी हुँदा व्यायामशालाको यो दुर्दशा भएको हो। अचम्म त के छ भने बुटवल 19 को वडा कार्यालय छेउमा रहेर पनि यो व्यायामशाला संरक्षणमा ओडाले समेत वास्ता गरेको छैन।
बजेटको समुचित व्यवस्थापन गरेर त्यसलाई हामी व्यवस्थित गर्नेतर्फ हामी लागिरहेका छौँ र लाग्छौँ र सम्भवतः आर्थिक आउने आगामी वर्षमा यो सबै कामहरू पूर्ण हुनेछ।
बढ्दो सहरीकरण र अस्वस्थ जीवनयापन बढेका बेला खुला व्यायामशाला आवश्यक संरचना हो। व्यायामशाला आवश्यक भए पनि दीर्घकालीन संरक्षण र व्यवस्थापन कसले गर्ने भन्ने बुटवल उपमहानगरले योजना नबनाउँदा व्यायामशाला अलपत्र परेको हो। सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु नागरिकको पनि जिम्मेवारी हो। सरकारी व्यवस्था र नागरिकको गैरजिम्मेवारीपनले बुटवल 19 को यो खुला व्यायामशालाका नाममा खर्चिएको रकम खिया लागेको फलाम र भत्किएका संरचनामा परिणत भएको छ। संरचना बनाउने तर अलपत्र पार्ने यो प्रवृत्ति रोक्न नागरिक र सरकार दुवै जिम्मेवार बन्नुपर्छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल।